Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay. दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेशको सरकार यति बेलाको समयमा कसरी बन्ने भन्ने कुराको यो बहस लगभग टुङ्गिने अवस्थामा छ भन्ने कुरा चाहिँ स्रोतबाट जानकारी भएको छ। स्रोतका अनुसार गण्डकी प्रदेशमा नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा 10वटा मन्त्रालयमा सहमति भएको छ। मन्त्रालयको सङ्ख्या घटाएर लोकप्रिय बनेका नेकपा एमाले गण्डकी प्रदेशका संसदीय दलका नेता खगराज अधिकारी मन्त्रालयको सङ्ख्या बढाएर 10मा पुर्याउन सहमत भएका छन् र 7मा कायम रहेको मन्त्रालयलाई कायमै राखेर लोकप्रिय बनेका नेपाली कङ्ग्रेस गण्डकी प्रदेश सभाका संसदीय दलका नेता वर्तमान मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे पनि मन्त्रालयको सङ्ख्या बढाएर 10 पुर्याउनमा सहमत भए भन्ने कुरा स्रोतबाट जानकारी प्राप्त भएको छ। मन्त्रालयको सङ्ख्या बढाउनका लागि सहमति भए पछाडि सरकारमा मिलेर जाने, मन्त्री नपाउँदा सरकारमा नमिल्ने, यो कस्तो भागबण्डाको राजनीतिमा हामी परिरहेका छौँ। गण्डकी प्रदेशमा अब सरकार कसरी बन्छ, के स्रोतबाट प्राप्त जानकारी सत्यको नजिक छ? यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश सभाका नेपाली कङ्ग्रेसका प्रदेश सभा सदस्य प्रकाश बराल। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद रघु।
आराम हुनुहुन्छ?
हजुर,
स्रोतका अनुसार गण्डकी प्रदेशको सरकार निर्माणमा 10वटा मन्त्रालयमा सहमति भएको छ नेपाली कङ्ग्रेस र नेकपा एमालेको। यो कति सत्यको नजिक छ? तपाईँले केही दिन अगाडि नेकपा एमालेका संसदीय दलका नेता पूर्व मुख्यमन्त्री खगराज अधिकारीलाई उहाँको निवासमा एकाबिहानै नेपाली कङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक नन्दु प्रसाद नेउपाने सँगै गएर भेट्नु भएको थियो। के भयो भन्नुहोस् त?
वास्तवमा अब हामीले जे कुराको प्रारम्भ गरेका छौँ यो केही सत्यता नजिक त छ, तर हाम्रो कुरा के चाहिँ हो भने मन्त्रालय यति नै गर्ने भन्दा पनि जुन असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच एउटा वर्तमानको एउटा आम जनताको चासोलाई समेत समेटेर जुन एउटा सहमति भयो, त्यो सहमतिलाई कार्यान्वयन गर्दै केन्द्रमा नेकपा एमालेका नेता खगरा हाम्रो चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसक्यो। यसै गरी अन्य प्रदेशमा पनि जुन सहमति अनुसार नै सरकार बनिसके। हाम्रो परिस्थिति गण्डकी प्रदेशको पनि विशिष्ट परिस्थिति यहाँहरूलाई पनि राम्रोसँग थाहा छ। हामी अलरेडी नै सरकारको कठिन निर्माणको परिस्थिति पार गरेर अगाडि आएको सन्दर्भमा यहाँ हाम्रो संसदीय दलको नेता सूर्यनाथ पाण्डेज्यूको नेतृत्वमा सरकार अलरेडी थिँदै थियो। तर हामीले किन राष्ट्रिय सहमतिलाई अङ्गीकार गर्दै राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्ने हाम्रो एउटा दायित्व पनि भएको हुनाले त्यो दायित्वलाई मनन गर्दै नेकपा एमालेलाई पनि सरकारमा समाहित गरेर हामी सँगै सहकार्य गरेर अगाडि जाने कुराको धेरै चरणमा हामीले छलफलहरू गऱ्यौँ, धेरै प्रयत्न प्रयासहरू भए। हाम्रो प्रयत्न यसमा नै थिएन, भागभन्डाको लागि थिएन। कम्तीमा यो विषम परिस्थितिमा जुन एउटा सहमति भएको छ त्यो सहमति कार्यान्वयन गरेर गण्डकी प्रदेशको विशिष्टता अनुसार यहाँको समृद्धि र विकासका लागि पनि हामी के कस्ता कार्यक्रमहरू लिएर अगाडि जान सक्छौँ हामीले लामो छलफल गऱ्यौँ। अहिले यहाँले भने जस्तो के भने 7मा पनि हाम्रो एक हिसाबले छलफल भएकै हो। 7मा जाउँ, 9मा जाउँ, 11मा जाउँ भन्ने पनि कुरा भएको हो, नभएको चाहिँ होइन। तर अहिले जुन यहाँले भन्नुहुन्छ 10मा जाँदा पनि के छ भने हाम्रो गण्डकी प्रदेशको दुईवटा विशेषतालाई हामीले भुल्नु हुँदैन। एउटा कुरा अब हामीले चाहिँ रघुजी हामीले पनि पहिला बेहोऱ्यौँ, किनभने यो स्वास्थ्य क्षेत्रमा दिनानुदिन नयाँ नयाँ प्रकारका हाम्रा चुनौतीहरू हामीले सामना गरिरहेका छौँ। कोभिड मात्रै होइन, अहिले हामीले कोभिड कोभिड भनिरहेको छौँ, त कोभिडभन्दा पनि खतरनाक रोगहरू अहिले पनि हाम्रो समाजमा विद्यमान छन्। डेङ्गु पनि त्यही प्रकारले अहिले फैलिरहेको छ भने स्वास्थ्य जस्तो मन्त्रालयलाई आज सामाजिक बृहत मन्त्रालयको अन्तर्गत राखेर त्यसले प्रभावकारी कार्य भएन भन्ने हाम्रो जनगुनासो व्यापक रूपमा छ। यहाँहरूले पनि त्यो समाचारहरू हामीले अब स्वास्थ्य विज्ञान प्रतिष्ठानको एउटा हामीले एउटा भाइरल भिडियो पनि हेऱ्यौँ। यी संवेदनशील विषयहरूलाई व्यवस्था गरेर सरकार अगाडि जान सक्दैन। नागरिकको चासोको कुरा, नागरिकको अल्पकालीन खुसीका लागि लाग्ने कि नागरिकलाई दीर्घकालीन रूपमा हामीले खुसी तुल्याउने त भन्ने विषय अहिलेको नेतृत्वको चुनौती हो,
नागरिकको दीर्घकालीन खुसीको लागि 10वटा मन्त्रालय चाहियो।
होइन प्रभावकारी कार्य गर्नका लागि।
आम नागरिकले के अनुभूति गरिसकेका छन् भने अब अहिलेको समयमा गण्डकी प्रदेशमा मिल्ने भनेको खगराज अधिकारी र सुरेन्द्रराज पाण्डे होला। केन्द्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको जस्तै, हैन, शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेको जस्तै। यहाँ आम नागरिकले खगराज अधिकारी नेतृत्वको सरकार पनि हेरिसके, सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार पनि हेरिरहेका छन्, अहिले हेरिसकेका पनि छन्। 7वटा मन्त्रालय एनफ रहेछ भन्ने कुरा आम नागरिकले बुझिसके। अब तपाईँहरूले 10 बनाउँदै हुनुहुन्छ भने त्यो नेतालाई बुझो लगाउनका लागि, नेतालाई भाग पुर्याउनका लागि, सांसदलाई भाग पुर्याउनका लागि गरेको भन्ने कुरा चाहिँ तपाईँले जति ढाकछोप गरे पनि, जे जे गरे पनि जनताले यो त भन्छन्।
होइन, स्वाभाविक छ यो कुरा, के यसलाई मैले फेरि नकार्दिनँ। जनताले हाम्रा गरेका हरेक गतिविधिहरूको उहाँहरूले नियमन गर्ने, अनुगमन गर्ने र त्यसको विषयमा प्रतिक्रिया दिने कुरा नागरिकको स्वतन्त्रताको कुरा हो। ती आवाजहरूलाई हामीले मनन गर्नुपर्छ। फेरि हामी संवेदनशील हुनुपर्छ, गम्भीर पनि हुनुपर्छ। हामी त्यही मानेमा गम्भीर छौँ। हामीले हो 7वटा मन्त्रालय, यदि नागरिकको खुसी 7वटा मन्त्रालय बनाउँदा मात्रै हो, अझै त्यो खुसी पर्याप्त 5मा हुन्छ भने पनि रेडी। तर हामीलाई चाहिएको त मन्त्रालयको सङ्ख्यासँग होइन। मलाई लाग्छ गण्डकी प्रदेशवासीहरूको चासो सङ्ख्या मन्त्रालय 10वटा 12वटा 11वटा हुने कुरासँग होइन, तर जति पनि उहाँहरूका चाहिँ हाम्रा फङ्सनहरू छन् ती फङ्सनहरूले प्रभावकारी रूपमा जनहितमा काम गरे कि गरेनन् त, जनताको चाहना र भावनाअनुसार काम गरे कि गरेनन् भन्ने विषयमा खबरदारी हो रघुजी। तर हामीले के बुझ्यौँ भने मन्त्रालयमा 7वटा मन्त्रालय एकजना मान्छेले जीवनभरि राजनीति गरेर गएर तपाईँको ल मन्त्री बन्यो, ल एकजना ल एउटै मन्त्रालय बढाएर चाहिँ मन्त्री नै बनेछ भने पनि उसले अरू चाहिँ गतिविधिहरू जुन जनताका लागि प्रभावकारी सेवा प्रवाह गर्नुपर्ने, नीति नियम निर्माण गर्नुपर्ने कार्यलाई उसले प्रभावकारी अगाडि लग्यो भने जनताले त्यसलाई
मान्यज्यू, को मन्त्री भएर के चाहिँ यहाँनिर के चाहिँ हुँदो रहेछ र यसो 1-2 महिना अगाडिदेखिको विश्लेषण गरौँ त। जस्तो सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार ढलेर खगराज अधिकारी नेतृत्वको सरकार बन्यो भनौँ, त्यसलाई प्रदेश प्रमुखले उहाँलाई नियुक्ति नै गरे पछाडि सरकार बन्यो नै भन्नुपर्छ सञ्चार माध्यमबाट। पछि अदालतले त्यसलाई उहाँले लिनुभएको विश्वासको मतलाई असंवैधानिक ठहर्यायो, त्यस पछाडि फरक परिवेशमा गयो। तर उहाँ मुख्यमन्त्री बन्दाको दिनबाटै गण्डकी प्रदेश सरकारमा केही खालका खटपटहरू सुरु भए। कोही मन्त्रीहरू जनताको काम गर्ने मुडमा भएनन्, काठमाडौँ दौडिए सबैजना, काठमाडौँबाट नियन्त्रणमा छ, काठमाडौँको नियन्त्रणमा छ प्रदेशको राजनीति, काठमाडौँमा गए। त्यस पछाडि नेपाली कङ्ग्रेसका सांसदहरू कोही पनि काम गर्ने मुडमा भएनन्, सबै काठमाडौँ धाउने, अब त्यो एमालेको सरकार कसरी ढाल्ने भन्ने खेलमा लाग्नुभयो। अब फेरि अहिले सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार बनिसके पछाडि त्यो सरकार पनि नेकपा माओवादी केन्द्र बाहिरै रहेर कसरी निर्माण गर्ने भन्ने कुरामै लामो समय दुविधा भयो। त्यति बेला पनि तपाईँहरूले काम गर्नु भएन। अब सुरेन्द्रराज पाण्डे नेतृत्वको सरकार बनेर लगभग बहुमत पुर्याएर 31 सिट पुर्याएर अब बिस्तारै सरकार अगाडि बढ्छ भनेको अवस्थामा क्याबिनेटले पूर्णता समेत पाउन नपाउँदै केन्द्रको समीकरण फेरबदल भयो। अहिलेको समयमा तपाईँ स्वास्थ्यलाई छुट्याउने, सामाजिक विकास अर्कै बनाउने भन्ने कुरामा लागिरहनु भएको छ। अरू मन्त्रालयमा भएका मन्त्रीहरू मेरा भागमा कुन पर्ने हो भन्ने कुरा थाहा छैन, काम गर्ने मुडमा हुनुहुन्न। मुख्यमन्त्रीज्यूलाई यहाँ भेटिँदैन, यहाँभन्दा धेरै काठमाडौँ भेटिन्छ भनेको के का लागि भन्दा जनताका लागि काम गर्नका लागि होइन, आफ्नो सत्ता टिकाउनका लागि। 4 महिनादेखि तपाईँहरूले कामै गर्नुभएको छैन, सदनै चलेको छैन, के तलब खानुहुन्छ, को मन्त्री बनेर के बन्छ, तपाईँले भत्ता खाने भए के काम गर्नुभएको छ?
होइन, रघुजीले भनेको कुरालाई मैले चाहिँ के कुरामा चाहिँ आग्रह गर्न चाहन्छु भने हेर्नुहोस्, भत्ताका लागि र सत्ताका लागि मात्रै भन्ने बुझाइ चाहिँ हाम्रो अल्प बुझाइ हुन सक्छ।
त्यो देखियो, त्यो देखियो, छर्लङ्ग त्यही देखियो।
एक स्वाभाविक छ होइन। पर्दा अगाडि तपाईँले देखेको कुरा सत्य कुरा छ, फेरि पर्दालाई तपाईँको जुन यो हरियो छ हरियोलाई हरियो नै भन्ने कुरा, तर हरियो भित्रका कुराहरूलाई पनि हामीले मनन गरौँ।
हो।
मलाई लाग्छ तपाईँ स्वाभाविक कुरा हुन्छ। यो संसदीय व्यवस्था भनेको अङ्कगणितीय खेल हो, तपाईँको बहुमत प्राप्त व्यक्तिले नै सरकार सञ्चालन गर्ने कुरा हो र पहिला उसले आफ्नो स्थायित्व गर्ने कुरालाई चाहिँ ग्रहण गर्ने कुरामा हाम्रोमा भएका कुराहरू चाहिँ अति अस्वाभाविक कुराहरू पनि भए भन्ने कुराको यहाँ कुरा म सान्दर्भिक छु। म किन विश्वस्तको जनताको म्यान्डेटलाई, जनताले 5 वर्षसम्मलाई जे प्रकारको म्यान्डेट दियो त्यो म्यान्डेटमा हामी रहन सकेनौँ। हिजो हामीले प्रारम्भमा के गर्यौँ, संविधानको रक्षाका लागि भनेर हामीले चाहिँ गठबन्धन गऱ्यौँ। अहिले पछिल्लो सहमति के छ भने संविधान संशोधनका लागि भनेर हामीले अहिले फरक परिस्थितिमा हामीले एउटा खालको सहमति गरेका छौँ। यसलाई मान्छेले गठबन्धन पनि भनिरहेका छन्। मैले गठबन्धन होइन, यो सहमति हो, यो राष्ट्रिय सहमति हो र सबै दलहरूलाई जो अहिले विद्यमान रूपमा जनताका जुन चासो र आक्रोशकै कुरा गर्नुहुन्छ भने हामीले अङ्गीकार गरेको आज प्रदेशको सरकार परिवर्तन हुँदा यहाँका संसदीय दलका नेताहरू सिधै काठमाडौँ जान पर्ने, के यो वास्तविक सङ्घीयता हो त? होइन नि। हो यिनै गतिविधिका लागि मैले भने नि, मैले रघुजीलाई म फेरि जोड्न चाहन्छु, तपाईँ को मन्त्री बन्यो को मन्त्री बनेन, कति सङ्ख्या बन्यो कति सङ्ख्या बनेन घट्यो भन्ने विषयमा जनताको चासो छैन। तर आज प्रदेशका नाममा प्रदेशको स्वायत्तता छैन, स्वतन्त्रता छैन, प्रदेशमा भएको नेतृत्वले आफ्नो अनुकूल निर्णय गर्न सक्दैन। मैले यहाँ प्रारम्भमा पनि भने यहाँको आवश्यकता अनुसार हामी 5 वर्षसम्म रघुजी र म मिलेर अगाडि बढ्न सक्छौँ भन्ने खालको कुरा हामी दुइटैलाई लाग्यो भने हामी दुइटालाई मिल्ने स्वतन्त्रता र स्वायत्तता आज रहेन। प्रदेशको स्वायत्तताका लागि, स्वतन्त्रताका लागि हामीले आवाज उठाउने कुरा आज जनताको खबरदारी पनि यदि त्यो होइन, केन्द्रले नै तोकिदिने हो, केन्द्रले नै खटाइदिने हो, केन्द्रले नै भनिदिएको मान्ने हो भने संहिता किन चाहियो त भन्ने प्रश्न स्वाभाविक जायज छ। यो कुरालाई हाम्रो व्यवहारलाई, हाम्रो बानीलाई हामीले सुधार्न चाहिँ जरुरी छ, नेतृत्वलाई खबरदारी पनि गर्नु छ।
जनताको अपेक्षा कहाँनिर छ भनेर भन्ने हो भने त जनताले के भन्छन् भनेर भन्ने हो भने तपाईँ र म स्टुडियो निस्केर बाहिर जाउँ, भेटेका 10 जना मान्छेहरूलाई सोधौँ प्रदेश चाहिन्छ कि चाहिँदैन भन्दा चाहिँदैन भन्छन्।
स्वाभाविक हो। यो किन हो भने
यो किन हो भने यो तपाईँहरूको गतिविधिको कारणले गर्दा, यो यहाँका राजनीतिक दलका गतिविधिको कारणले गर्दा सङ्घीयतामाथि प्रदेश त कामै छैन, यो खारेज गर्नुपर्छ, प्रदेशसभा सदस्यहरूको कामै छैन, प्रदेशका मन्त्रीहरूको कामै छैन भनेर आम नागरिकहरूले भन्छन्। 10 जनालाई सोधौँ 10 जनाले यही भन्छन्।
नै स्वाभाविक छ, यो आक्रोश हो। 10 जनाले दसैँजनाले भन्नु होला। हाम्रो कुल जनसङ्ख्यामा हेर्नुहोस्, अभिमत आज पनि हेरिरहेको छु, मैले बोल्ने कुरा र मैले गर्ने कुरा मैले पटक पटक भन्दै आएको छु रघुजी, चित्र र चरित्र मिलेको छैन। हामीले चित्र र चरित्र मिलाउँ। आज 1000जना मान्छेमा जाँदै जाउँ यो भोल्युम तपाईँले 10जनाले सोध्नुभयो भने अभियसली मलाई लाग्छ प्रदेश काम छैन भन्नुहुन्छ। 1000मा जानुहोस् 30को सङ्ख्या खुम्चिँदै आउँछ, तपाईँ लाखमा पुग्नुहोस् प्रदेश आफू किन छ भने पनि हामीले जुन सरकार निर्माण गरिसके पछाडि भर्खरै पनि असारको चाहिँ 1 गते बजेट हामीले पास गरिसक्यौँ नि त, त्यहाँ जनताले सहज रूपमा आफ्ना आवश्यकताहरू आफ्ना समस्याहरू हार्दिकतापूर्वक नजिकको सरकार ठानेर गण्डकी प्रदेश सरकारमा लाइन लाएर आफ्ना सम्बोधन नहुन सक्ला उहाँहरूले सोचेअनुसार, तर उहाँले नजिकको एउटा सरकारको अनुभूति चाहिँ नजिकको सहाराको रूपमा प्राप्त गरिरहनु भएको छ।
मानेज्यू त्यसो हाल्ने होइन कि बजेट भयो, बजेट आए पछाडि त अहिलेको समयमा त मन्त्रीहरू मन्त्रालयमा बसेर कार्यविधिहरूमा काम गर्नुपर्ने, सम्बन्धित विज्ञहरूसँग बसेर छलफल गर्नुपर्ने, यो बजेटलाई कहाँ कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा कार्यान्वयन कार्यविधि बनाउने, निर्देशिका बनाउनेतिर लाग्ने समय हो। तपाईँहरू त आफ्नो पद जोगाउनका लागि कुन मन्त्री कहिले बन्ने कहिले शपथ खाने भनेर दौरा सुरुवाल नाप्नुमा व्यस्त हुनुहुन्छ।
त्यस्तो होइन, यदि त्यो सोचिएको छ भने रघुजी रङ हो। सुन्नुहोस्, मैले भने नै होइन,
कतिवटा कार्यविधि बने त ल बजेट आए पछाडि प्रदेश सरकारले कतिवटा कार्यविधि तयार गर्यो, के के एक्सनमा जानुभयो त?
म एकदम रघुजीलाई आज होइन पर्दैन, म एकदम अपडेट छु फेरि।
सचिवज्यूलाई सोध्नुपर्छ होला होइन, तपाईँलाई थाहै छैन। प्लिज।
मैले भने हो यही कुरा हो। तपाईँ यदि कोही मन्त्री हुनुहुन्छ, उहाँहरू एक दिन पनि जनताको नाममा शपथ ग्रहण गरेर उहाँहरू कुर्सीमा रहन्जेलसम्म उहाँको कुर्सी चेन्ज हुने हो कि मेरो मन्त्रालय फेरिने हो कि भनेर यदि उहाँहरू लाग्नु भएको छैन लाग्छ मलाई, यदि लाग्नु भएको छैन उहाँले गल्ती गरिरहनु भएको छ। उहाँहरूलाई एक घन्टा पनि त्यो कुर्सीमा बस्दा प्रदेशवासी र प्रदेशको हित बाहेक विपरीत सोध्ने उहाँहरूलाई अधिकार छैन। उहाँले त्यो अनुरूप काम गर्ने गरी उहाँले शपथ ग्रहण गरेको, नत्र त्यो प्रदेश प्रमुखको ज्यूकोमा गरेको त्यो अभिनय नाटक गरेको त होइन नि त। उहाँ एक दिन रहे पनि म पदमा रहन्जेलसम्म प्रदेशवासी र प्रदेशको हितका लागि काम गर्छु भनेर उहाँहरूले कसम खानुभएको छ, शपथ खानुभएको छ, उहाँले त्यही अनुसार काम गर्नुपर्छ। र आज पनि भन्नुहुन्छ भने विगतको ट्रेन्डलाई भन्नुहुन्छ भने रघुजी, आज पनि अहिले सबै कार्यालयहरूमा विनियोजित बजेटका कार्यान्वयनका लागि उपभोक्ता समिति गठन गर्ने, टेन्डरको प्रक्रियामा जाने कुराहरू आज सबै कार्यालयमा निर्वाध रूपमा हुन्छन्। हिजो यो समयमा हुँदैन त, आजको समयमा आज त्यो प्रारम्भ भइसक्यो।
सर त्यो स्वाभाविक हुने परिवर्तनलाई, स्वाभाविक रूपमा हुने विकासलाई क्रेडिट नलिनुहोस्। त्यो कर्मचारीहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, कर्मचारीहरू त्यहाँ हुनुहुन्छ, उहाँले निरन्तर प्रक्रियामा काम गर्नुहुन्छ।
नै मैले भनेको होइन त्यस्तो होइन, हजुरले कार्यविधिको कुरा गरे।
कतिपय मन्त्रालयमा मन्त्री नै छैनन्, को छ भन्दा मुख्यमन्त्रीसँग छ भने के मुख्यमन्त्री ती मन्त्रालयमा जानुभएको छ? सचिवज्यूहरूले गर्नुपर्ने कामहरू फाइल बनाउनुहुन्छ, मुख्यमन्त्रीलाई यसो 10 मिनट 5 मिनट भेट्नुहुन्छ, सिग्नेचर गर्न लगाउनुहुन्छ, हिँड्नुहुन्छ। चलेका त छन् नि त। पर्यटन मन्त्रालय पर्यटन मन्त्री बिना पनि चल्दो रहेछ, कृषि मन्त्रालय कृषि मन्त्री बिना पनि चल्दो रहेछ। के चाहिँ गर्दा रहेछन् त?
म एउटा रघुजीलाई होइन रघुजीलाई म स्मरण गराउन चाहन्छु, मन्त्री नभइकन नीतिगत निर्णय कुरामा मन्त्री नभइकन सम्भव छैन।
मन्त्रीले भत्ता खाने बाहेक के गर्दा रहेछन्? हो।
योभन्दा अगाडि मैले यहाँलाई आग्रह गर्न चाहन्छु, प्राइभेट फर्म दर्ताको लागि गण्डकी प्रदेशले जारी गरेको ऐनमा 2 वर्षको पदावधि गुमाएर नवीकरण हुन नपाएका संस्थाहरू पर्यटन उद्योग कार्यालय कास्कीमा 700 लगभग 99को हाराहारीमा त्यहाँ चाहिँ निवेदन दिनुभएको थियो। मन्त्री नबन्दा त्यो काम नभएर लगभग तपाईँको चाहिँ वर्षौँ उहाँहरू अल्मलिनु पर्यो र मन्त्रीमण्डल विस्तार भइसके पछाडि संसदबाट ऐन पारित गरेर अहिले निर्बाध रूपमा उहाँहरूले आफ्ना संस्थाहरू फर्म प्राइभेट फर्महरू दर्ता नवीकरण गर्ने परिस्थिति बनाएको छ। तपाईँले भनेको राइट कुरा हो। यदि मन्त्रालयको परिकल्पना गरिसके पछाडि मन्त्रालय लामोसम्म मन्त्रीविहीन बनाउने कुराले चाहिँ त मन्त्रालय स्थापनाको औचित्य राख्दैन, स्वाभाविक छ, यो कुरामा म सहमत छु। तर मन्त्री नभए पनि चल्दो रहेछ भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो कुरा के हो भने नीतिगत कुरा त सचिवजीले गर्न सक्नुहुन्न। नीतिगत निर्णयलाई यहाँले भनेको कुरा हो, नियमित चल्ने कार्यहरू चाहिँ सचिवजीहरू, कार्यालय प्रमुखजीहरू, महाशाखा प्रमुखजीहरूले गर्नुहुन्छ, तर नीति तय गरेर निर्माण गर्ने कुरा त क्याबिनेटले गर्ला, संसदले गर्ला। यो कुराहरूको नेतृत्व कसले गर्छ? सम्बन्धित लाइन मिनिस्ट्रीहरूले गर्ने नै हो, त्यसको नेतृत्व मुख्यमन्त्रीले रिप्रेजेन्टेटिभ गर्ने कुरा हो। अहिले पनि मुख्यमन्त्रीजीले समय दिनु भएन 2 मिनट होइन, मुख्यमन्त्री चाहिँ अहिले पनि मलाई लाग्छ हेर्नु जाउँ, उहाँ नागरिकका कुराका लागि, मन्त्रालयगत कुराका लागि उहाँले पहिलो प्राथमिकता दिएर काम गरिरहनु भएको छ र उहाँ 10 to 5 मात्रै होइन, उहाँले काम पऱ्यो भने आवश्यकताका आधारमा उहाँले काठमाडौँ पनि जानुभएको होला, तर उहाँले जति समय छ उहाँले बिदा पनि नभनिकन मन्त्रालयमै बसेर आफ्नो मुख्यालयमा बसेर उहाँले कार्य सम्पादन गरिरहनु भएको छ।
मन्त्रालयमा मन्त्री पठाउन पाउनु भएको छैन भने क्या मैले।
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन। किन छैन भन्नुहुन्छ भने मैले भने तपाईँ र मेरो बिचको एउटा एग्रिमेन्टलाई कार्यान्वयन गर्ने सन्दर्भमा त तपाईँ र म दुवैले ओके नगरेसम्म त एकल रूपमा उहाँलाई जाने अहिले अथोरिटी छैन, किनभने सहमतिको सरकार बनिसकेको छ। केन्द्रमा सहमतिको सरकार बनिसके पछाडि त्यो सहमतिलाई पनि आत्मसात गरेर सहमतिको एउटा पात्रलाई, एउटा अङ्गलाई साथमा लिएर जाने कुरा उहाँको चाहिँ पहिलो बाध्यता हो। त्यो बाध्यतालाई उहाँले पुरा गर्ने उन्मुख हुनुहुन्छ। अझ यो कुरा भन्नुहुन्छ भने गण्डकी प्रदेश सरकारमा यहाँले भने जस्तै विशेष परिस्थिति, विषम परिस्थितिमा उहाँले एउटा खालको मेजोरिटी गेन गरिसके पछाडि पनि यो छिटोभन्दा छिटो यसलाई निष्कर्षमा पुर्याउने कुरामा मुख्यमन्त्रीजी र विपक्षी दलको नेता, तात्कालीन विपक्षी दलको नेता पनि अहिले सत्तामा हामी आउने चरणमै छौँ, उहाँहरू लागिरहनु भएको छ। र मैले यहाँले प्रारम्भमा भने जस्तै गरी केही दिनमा नै यो कुरा के छ भने एउटा सहमतिमा पुग्छ। सहमतिमा पुगिसके पछाडि हामीले फेरि मैले यति चाहिँ यो कुरा के गर्दिनँ भने रघुजी, सबै कुरा झरीझुट्टै छ, यो चाहिँ जनताको आक्रोश केही पनि होइन भन्ने कुरा गऱ्यो भने गलत। हेर्नुहोस्, यदि एकजना जनताले पनि हाम्रा कार्यप्रति प्रश्न चिन्ह खडा गर्छ, उहाँहरूले प्रश्न चिन्ह चाहिँ उठाउनुहुन्छ भने त्यसको जवाबदेहिता हामीमा हुनुपर्छ।
ओके।
हामी जवाबदेही भएर जिम्मेवारी अगाडि बढ्ने कुरामा हामी संवेदनशील र गम्भीर बन्नै पर्छ। त्यो कुरामा हाम्रा साथीहरू गम्भीर पनि हुनुहुन्छ। यहाँले भनेपछि गम्भीर नलाग्ने कुरालाई के भने मैले यदि गल्ती गरेँ भने व्यवस्थालाई नै दोष दिन चाहिँ पाइँदैन। व्यवस्था फरक बाटो, व्यक्ति फरक बाटो।
जस्तो अब अहिलेको समयमा तपाईँहरूको अडान चाहिँ दुःख पर्दा साथ दिएकाहरूलाई हामी छोड्दैनौँ भन्ने छ क्या। यो कति गैर राजनीतिक अडान हो, यो कति गैर राजनीतिक भन्नुहोस् त।
यसलाई यस्तो छ नै, यसलाई म गैर राजनीतिक मान्दैन, यो राजनीतिक कुरा हो। हेर्नुहोस्, मैले के भने यही भएर समाजमा वितृष्णाहरू र विकृतिहरूले प्रश्रय पाइरहेको छ। मलाई एक प्रकारले आवश्यक युज एन्ड थ्रो गर्ने, तपाईँको साथलाई मैले मेरो स्वार्थ परिपूर्तिका लागि एक मिनट नै होइन हिजो नै नै पोलिटिक्समै हो।
कहाँ युज र कहाँ थ्रोको कुरा छ यो? This is the matter of politics.
उहाँहरू पनि के छ भन्नुहुन्छ भने उहाँले राजनीतिक रूपमा उहाँ हामीले मात्रै राजनीति गर्ने होइन, हिजो हामीलाई सहयोग गर्ने सहकार्यमा आएका व्यक्तिहरूको राजनीति पनि त राजनीति हो नि त। एमाले र कांग्रेस मिल्दाखेरि उहाँहरूको राजनीतिलाई अन्डरमाइन गर्ने कुरा हुँदैन। यही भएर हाम्रो कुरामा हाम्रो गतिविधिहरूमा वितृष्णा जाने हो। हिजो उहाँलाई चाहिँ आफ्नै पार्टी नै क्रस गरेर भोट माग्ने, हामीले मत लिने ल्याउ भनेर भन्ने, त्यतिखेर त्यो मत लिने सन्दर्भमा नि तिमीलाई पर्याय बेला हामी जे पनि गरौँला त भनेको थियो होला नि त, तिमीलाई साथ दिउँला हामी, तिम्रो मुद्दा लडाउँला, तिम्रो पद खारेजी भएछ भने तिमीलाई हामीले निर्वाचित पनि गरौँला, हामीलाई सहयोग गर भनेर हामीले आग्रह गरेर उहाँले हामीलाई सहयोग गर्नुभयो। आज तिमीले हिजो हामीले भने हो that time, अब अहिले चाहिँ तिम्रो प्रेजेन्ट टाइममा तिम्रो हामीलाई आवश्यकता छैन, हामीलाई भरिपूर्ण 2/3 नै भइहाल्यो, 49 जनाको हाम्रो मेजोरिटी छ, अब तिमी एकजनाको हामीलाई काम छैन, तिमी जाऊ भन्ने कुरा गऱ्यो भने के भन्नुहुन्छ, यही कुरालाई नागरिक खबरदारी गर्ने हो।
त्यो कुरा पो भन्नुहुन्न, त्यो कुरा पो भन्नुहुन्न। हामीलाई साथ दिएको तिम्रो विश्वासको मतसँग मन्त्रालय साटेका हौँ हामीले, तिमी मन्त्री त हो भनेको कि होइन कङ्ग्रेसले?
होइन होइन होइन, यसलाई त्यसरी बुझ्यो भने रघुजी यो अल्प नै हुन्छ कि। म सुन्नु न, माथिको सहमति के हो भने आज कांग्रेस र एमाले मात्रै छ त सङ्घीय सरकारमा,
छैन,
मेजोरिटी नपुगेर हो र।
होइन।
अनि त यहाँ पनि के हो भने हामी यसको लिड, संविधान संशोधनको लिड सहितको सहमति सहितको लिड कांग्रेस र एमाले गर्ने, यो विषयमा सहमत हुने, सहकार्य गर्न चाहने सबै दलहरूलाई हामीले साथमा लिएर जाने भन्ने कुरा हो।
त्यसका लागि खर्च नबढाउने भन्ने कुरा हो के? सङ्घमा मन्त्रालयको सङ्ख्या बढे?
सुन्नु न, मन्त्रालयमा त 25 भन्दा माथि जान पाउने सङ्घमा व्यवस्थै छैन, 25वटा मन्त्रालय बनि नै सके, संविधानको व्यवस्था हो त्यहाँ पनि। हाम्रो पनि संविधानको व्यवस्था अनुसार 12वटै बनाउन पाउने हो, 13वटा त बनाउन यहाँ सबै दल मिले पनि पाउनुहुन्न कि उहाँहरूले संविधान संशोधन गर्न पर्यो। संविधानले हजुरको 12वटा बनाउन पाउने कुराको पनि त्यत्तिकै हज्जाका भरमा निर्णय गरेको त्यो व्यवस्था गरे होइन होला जस्तो लाग्छ मलाई रघुजी, होइन। तर हामीले के गर्यौँ भने हाम्रो कार्यक्षेत्र, हाम्रो हजुरको चाहिँ स्रोत र साधन अझ भन्नु न, 32 अर्बको बजेटलाई कार्यान्वयन गराउने सन्दर्भमा हामीले कतिवटा मन्त्रालय बनाउँदा सजिलो हुन्छ भन्ने कुराको नैतिक जवाब दिने कुरा त हामीमा रहला। तथापि के भने खर्च बढ्यो, अस्वाभाविक भयो भने संविधानको व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले प्रश्न चिन्ह चाहिँ उठाउनु हुँदैन। तर संवैधानिक व्यवस्था अनुसार 10वटा मन्त्रालय कायम गरेर अगाडि जाउँ भन्ने कुराको जुन एउटा कुरा फेरि ओपन कुरा नि गर्नु, फेरि म कसैले अरू जस्तो ढोङ्गी कुराको पोलिटिक्स चाहिँ म गर्दैन। हिजो हामी 31जना हुँदाखेरि त 7वटा मन्त्रालय थियो, अहिले 49जना साथीहरू एडजस्टमेन्ट थियो, स्वाभाविक कुरा हो हेर्नुहोस्, किनभने आखिरीमा राजनीतिक नेतृत्वलाई व्यवस्थापन पनि जरुरी हो। हेर्नुहोस्, त्यो व्यवस्थापनको नाममा आफूले मात्रै लाभ लिने, आफूले मात्रै पद गाने, झन्डा मात्रै हल्लाउने कुरालाई लिनु हुँदैन। कर्तव्य निर्वाह गर्ने, कर्तव्य पुरा गर्ने अवसरको रूपमा लिएर कार्य गर्ने हो भने 10वटा मन्त्रालयमा वृद्धि गरेको कुराले पर्दछ, त्यत्रो ठुलो व्यवहार चाहिँ पर्दैन। किन पनि पर्दैन भन्नु चाहिँ अहिले प्रेजेन्टली हामीसँग 9वटा मन्त्रालय स्टिल छन्। 9वटा मन्त्रालयमा सचिवजीहरू हुनुहुन्छ, महाशाखा प्रमुखहरू हुनुहुन्छ, त्यो मन्त्रालयमा जाने साधारण खर्च गइराखेकै छ, त्यो मन्त्रालयमा मन्त्रीलाई भनेको गाडी गुडिराखेकै छ, डिजल पेट्रोल खर्च भइराखेकै छ। एकजना कोही राजनीति गरेको माननीयहरूले गएर त्यहाँ अकुपाई गर्दा उसले अहिले प्रेजेन्टली अहिले तपाईँले भने जस्तै प्रदेशसभा नजर्दा पनि तलब बुझिराखेकै छ, भत्ता बुझिराखेकै छ। त्यही भत्तामा केही प्रतिशत थपिँदाखेरि 1000 20-25 हजार थपिँदाखेरिको व्यवहारलाई भयङ्करै व्यवहार भनेर हामीले चाहिँ त्यति साह्रै चाहिँ हजुरको अपव्याख्या पनि नगरौँ। त्यो स्वाभाविक रूपमा खर्च त बढी भइराखेकै छ, तर उहाँ गएर राम्रोसँग नियन्त्रण गरेर काम गर्ने त्यो खर्च जोगिने पनि परिस्थिति छ, हामीले देखिरहेका छौँ। हाम्रो कुरा कहाँनिर हो भने खर्च भइराखोस् तर प्रभावकारी नबनोस्, प्रभावकारी कार्य गरेर प्रभावकारी कार्यसहित उपलब्धिमूलक परिणाम निकाल्नको लागि खर्च गर्नुपर्छ। किनभने सरकारको बजेट त खर्च गर्नको लागि नै खर्च बजेट विधेयक लिएर आएको हामीले।
हस् हस्। अब अहिलेको समयमा सहमति हुन त बाहिर लगभग एक तहका नागरिकहरूले सबै मेसो पाएका छन्। हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, कति कङ्ग्रेससँग मन्त्रालय रहने भए, कति एमालेसँग रहने भए, के के हुने भयो?
होइन, अब अहिलेसम्म मैले के भने यो हजुरको स्टुडियोमा आएर बोलिरहँदा किनभने एउटा हिजो त्यो सहजीकरण गर्ने हाम्रो चाहिँ दुवै दलका तर्फबाट एउटा एक एकजना तिन तिनजनाको सदस्यको एउटा सदस्य म पनि हो।
हो हो
हामीले यो विषयमा प्रयत्न गरेको तपाईँले प्रारम्भमा भनेको कुरा हो।
हो।
हामीले हाम्रो चाहिँ नै नेकपा एमाले संसदीय दलका नेता आदरणीय माननीय खगराज अधिकारीजीलाई भेटेर यो विषयमा समन्वय गर्ने भूमिका हामीले निर्वाह गरेकै हो। हाम्रो प्रमुख सचेतकजी र म गएर नै उहाँ पनि सकारात्मकै हुनुहुन्छ।
हो।
हाम्रो कुरा के चाहिँ छ भने किनभने अब काङ्ग्रेसको 27 सिट छ, एमालेको 22 सिट छ। सिट सङ्ख्याका आधारमा हामीले चाहिँ एउटा कार्य जुन चाहिँ एउटा पावर सेयरिङ पनि गरेर अगाडि बढाउँ भन्दाखेरि के छ भन्नुहुन्छ भने यदि 10वटै भयो भने अब मलाई लाग्छ अब निर्णय चाहिँ भएछ नि, मेरो एजम्सनको कुरा, हामी यदि यसो गरेर जाँदा हुन्थ्यो भन्ने खालको कुरा चाहिँ हाम्रो छलफल भएकै हो। 4-5 गरौँ र मुख्यमन्त्रीलाई ओभरअली कमान्डर क्याप्टेनसिपलाई चाहिँ हामीले चाहिँ डिभाइडिङ नगरौँ, यो वा त्यो दलको नगरौँ। भोलि माननीय खगराज अधिकारी नेतृत्व गर्दाखेरि पनि खगराज अधिकारी 49 जनै मान्य प्लस हाम्रो संसदमा रहेका अन्य मान्य 60 जना मान्यलाई नेतृत्व गर्ने खालको साझा नेतृत्व बन्नुपर्छ। साझा बन्न सकिएन भने दुई दललाई मिलाएर लाने कुरा अलि अप्ठ्यारो हुनसक्छ।
यो 49 भन्नुभएको के भन्नुभएको?
49जना, 22 र 27 त अहिले त काङ्ग्रेस र उसबाट मान्यजीहरूको समर्थन दुवैलाई छ।
ए ए ए ए ओके ओके अँ हो।
उहाँहरूलाई नेतृत्व त उहाँहरूको हाम्रो यो 49जनाको नेताको हो भने अहिले काङ्ग्रेस अहिलेको सरकार नेतृत्व गर्दा सुरेन्द्र पाण्डे, हामी सब सुरेन्द्र पाण्डे नै सबैको नेता हो।
लाई नगन्ने।
भोलि फेरि खगराजीले नेतृत्व गर्दा खगराजी सबै 49जनाको नेतृत्व हो। त्यो भएको उहाँहरूलाई साझा क्याप्टेनसिप मानेर जाउँ। बाँकी रहेको 9वटा मन्त्रालय फेरि विषयगत मन्त्रालय 9वटै हो। हामीले प्रस्ताव गरेको कुरा सहमति कतिमा हुन्छ, साथमै हुँदाखेरि हामीलाई अनहेप्पी हुने कुरा छैन। यदि 7वटा भयो भने पनि हजुरको यो हाम्रो त्यहाँ संसदीय दलमा संसद प्रदेश सभामा सहभागिताको आधारमा नै हाम्रो भागभन्डा हुन्छ, त्यो स्वाभाविकै हो। तर मलाई लाग्छ हामी यदि यहाँले सुनेकै चाहिँ जुन एउटा स्रोतको कुरालाई यदि सत्य रहेछ भने मलाई चाहिँ पनि मेरो चाहिँ बुझाइमा के लाग्छ अन्तर्मनमा हाम्रो घनीभूत रूपमा त्यसलाई निर्णय तहमै छलफल त भएको छैन, तर हामीले यी प्रस्ताव चाहिँ हामीले यही प्रकारको प्रस्ताव पनि पेस गरेकै हो होइन। यदि त्यो प्रस्तावमा सहमति भयो भने 4-5 हुनसक्छ र एक नेतृत्व मुख्यमन्त्री जसले हिजो भोलि खगराजीले गर्दा नि अहिले माननीय सुरेन्द्र पाण्डेले गर्दाखेरि हुनसक्छ
स्रोत चाहिँ तपाईँहरूले खगराज अधिकारीसँग गरेको सहमति को नजिक नजिक भएर जानकारी प्राप्त भएको रहेछ होइन? हामीलाई स्रोतबाट प्राप्त भएको जानकारी चाहिँ
सायद होइन। त्योभन्दा पछाडि फेरि धेरै चिजहरू भए, दुई दलका नेताहरूले वान टु वान वार्ता पनि गर्नुभएको छ, सहमतिको प्रयास पनि गर्नुभएको छ। सँगसँगै हाम्रो केन्द्रीय कमिटीको बैठकमा सहभागी हुने सन्दर्भमा हाम्रो संसदीय दलको नेता मुख्यमन्त्री माननीय मुख्यमन्त्रीजीले काठमाडौँको नेतृत्वहरूसँग नि हाम्रो यहाँको परिस्थितिलाई ब्रिफिङ गर्नुभएको छ र उहाँ हिजो फर्किसके पछाडिकै हजुरले स्रोत चाहिँ प्राप्त गरेको हुनाले मलाई लाग्छ हिजो हामीले छलफलको क्रममा यो यो बाटो जान सकिन्छ भनेर हामीले जे जे कुराहरू चाहिँ हाम्रो दुवै दलका नेताहरूसँग हामीले राखेका थियौँ, मलाई लाग्छ त्यही कुरालाई आधार मानेर नै सहमति अगाडि बढेको कुरा बाहिर सेरोफेरोमा अहिले त्यो खालको महसुस हुने वातावरण त भइ नै रहेको छ। तर तपाईँलाई थाहा छ नेपालको राजनीति हो, यो अन्तिम सहमति नभएसम्म कलम नचोबिन्जेलसम्म यही हुन्छ भनेर भन्न सकिँदैन। तर अब हामीले यो सहमतिलाई कार्यान्वयन गराउने पक्का इमान्दार तरिकाले काङ्ग्रेस र एमाले राजनैतिक सहमति गरेको हो भने यहाँले भने जस्तै हामीले भागभन्डामा अड्केर होइन, हामीले भावनामा अल्झिएर पनि होइन, हामीले व्यवहारिक रूपमा अगाडि बढ्नुपर्छ र व्यवहारिक रूपमा अघि बढ्ने सन्दर्भमा छिट्टै नै सहमति हुन्छ।
हस्, जस्तो अब तपाईँको सन्दर्भ चाहिँ पनि जोडिहालौँ। तपाईँसँग अन्तर्वार्ता पनि आज फेरि तपाईँको जन्मदिनको दिनमा गर्न पाइएको छ। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ।
हो, यस, thank you, हजुर धन्यवाद।
अब कास्कीले मन्त्री पाइसकेका छ भनेर भन्ने पनि होला नि फेरि कङ्ग्रेसको केसमा त बिन्दु कुमार थापा मन्त्री भइसक्नु भएको छ होइन?
हजुर हजुर
तपाईँ पनि लबिङ गर्ने हुन त अब सबै प्रदेशसभा सदस्यहरू मन्त्री बन्नका लागि योग्य हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट लबिङ गर्ने कुरा त रह्यो नै।
तपाईँको सम्भावना कति छ? 7बाट बढेर 10 हुँदैछ तपाईँको भागमा, अथवा तपाईँले मन्त्रालयको जिम्मेवारी प्राप्त गर्ने सम्भावना चाहिँ कति छ त?
होइन, मेरो त रघुजी म त यस्तो नि, मेरो कन्फिडेन्सको कुरा गर्नुहुन्छ भनेर मैले काम गर्न सक्ने मेरो क्षमताको आधारमा त म त 7 भित्रै पनि सम्भावित भएको व्यक्ति हो, तर म परिन त स्वाभाविक कुरा छ होइन। तर मलाई त म यदि 7जनाको पनि मन्त्रीमण्डल विस्तार गरेर अगाडि जाने हो र यदि प्रदेशलाई प्रभावकारी कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ लाने हो भने त हामी जत्तिकै यङहरूलाई अहिले तपाईँको चाहिँ नि अवसर दिने सन्दर्भ चाहिँ रहनै पर्थ्यो भन्ने त मेरो संसदीय दलमा पनि त्यो कुरा प्रष्ट अडान छ। म त 7वटा होइन 5वटै मन्त्रालय हुँदाखेरि पनि पर्न पर्ने पात्र हो, किनभने म त्यो प्रकारको चाहिँ एफोर्ड गर्न सक्छु, काम गर्न सक्छु, हुटुटी छ त्यो।
त्यो हुटुटी छ।
अब परिएन किनभने दलको निर्णयलाई संसदीय राजनीतिमा हामीले के भने पार्टीको निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्नुपर्ने हाम्रो अनुशासनको पाटो हामीसँग छँदैछ। म त्यही अन्तर्गत अहिले म नपर्दा नि म दुःखी छैन। फेरि मलाई के लाग्छ भने जो पर्नु भएको छ त्यही हिसाबले हामीले काम चाहिँ गरौँ। पोखरा प्रचुर सम्भावनाको क्षेत्र हेर्नुहोस्, यहाँ तपाईँलाई हामी धेरै इस्युजहरूमा छलफल गरिरहेको छौँ। अझ गम्भीरता कहाँ बन्नुपर्ने छ भने पोखरालाई पर्यटनको राजधानी घोषणा गरिसकेको छ गण्डकी प्रदेश सरकारले। हामीले वास्तवमा यहाँ धेरै कुरा नगरिकन यदि हाम्रो यहाँको समृद्धिको विकासको समुन्नतिको आधार नै भने पर्यटन नै हो। आज पर्यटनको नारा चाहिँ छ, घोषणा छ, तर पर्यटनले प्रायोरिटी पाएको छैन। यो हिसाबबाट काम गर्नको लागि लाने हो भने त हेर्नुहोस् 10वटा मन्त्रालयमा त मलाई त अरूले त धेरै धेरै यो भौतिक पूर्वाधार के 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 यो मन्त्रालय पनि मलाई त जिम्मेवारी सबै ठुलो हेर्नुहोस्, जिम्मेवारी कुनै पनि हल्लुङ्गो छैन, जुन दिए पनि जिम्मेवारी ठुलो गहन छ।
जुन दिए पनि हुन्छ मन।
त्यो जिम्मेवारी पुरा गर्ने सन्दर्भमा मलाई त लाग्छ गण्डकी प्रदेशले मलाई यो पर्यटनको क्षेत्रमा, किनभने मैले हाम्रो प्रारम्भिक छलफलमा पनि यहाँको मलाई ठुलो साथ सहयोग पनि छ। हामीले विशाल महादेवको मूर्ति निर्माण गरेर दिएका छौँ। आज त्यहाँ हजारौँ पर्यटक जान्छ, अरबौँको लगानी भित्राको चाहिँ एउटा मैले किन त्यो जीवन त यो मलाई भन्छ नि एउटा सयौँ हजुरको चाहिँ नि अर्धिका उपदेश भन्दा यो अनुभवको एक ठक्करले मान्छेलाई परिपक्व बनाउनु। म यो 52 ठक्कर 53 घुस्सा खाएको मान्छे हो सामाजिक क्षेत्रमा, व्यक्तिगत जीवनमा पनि। तर मलाई जिम्मेवारी दिनुभयो भने गण्डकी प्रदेश सरकारले केही पनि भएन, केही पनि भएन भन्ने जुन जनताको गुनासो छ नि, यो हुँदो रहेछ भन्ने आशा जगाउन सक्छु भन्ने मलाई हिम्मत छ, विश्वास
तपाईँसँग यो हुटुटी छ तर मन्त्री बन्ने अवसर चाहिँ प्राप्त भएन। अब अहिलेको समयमा होस्, तपाईँलाई शुभकामना, त्यो पनि जन्मदिनको दिनमै शुभकामना, हामी त शुभकामना नै दिन्छौँ पूर्ण रूपमा।
छ। धन्यवाद, हस्, thank you. हजुर हजुर,
तर यो प्रश्न चाहिँ जन्मियो कि तपाईँलाई हुटहुटी हुँदाहुँदै कार्यकारी हिसाबले जिम्मा लिएर कलम चल्ने गरी काम गर्न नपाइरहेको सन्दर्भमा तपाईँ निर्वाचनभन्दा अगाडिको तपाईँको जिम्मेवारी जे थियो, जहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँ पो धेरै खुसी हुनुहुन्थ्यो कि यहाँभन्दा?
कहिलेकाहीँ लाग्छ, स्वाभाविक छ, एकदम बहुत सान्दर्भिक कुरा, किन म यो चाहिँ बनावटी कुरा नगरौँ। मलाई कहिलेकाहीँ चाहिँ के लाग्छ भने जस्तै अब अहिले यो जिम्मेवारीमा बस्यो, माननीयको पद लिएको छ, एउटा संसदीय मर्यादामा रहनुपर्ने, त्यो संसदीय मर्यादामा रहँदा कतिपय हाम्रा चाहिँ चाहना आवश्यकता पुरा गर्ने सन्दर्भमा पनि हामी मर्यादित रूपमै प्रस्तुत हुनुपर्ने, हिजो त्यो खालको फ्रिडम थियो, टेबल ठटाउनु पर्ने, आन्दोलन गर्छु झगडा गर्छु भन्नुपर्ने परिस्थिति भने अहिले फेरि के गरे होला यो मान्यले भन्छ, फेरि हजुरहरूकै चाहिँ मर्यादा गर्न सकिँदैन कि हजुरहरूको मतको चाहिँ पनि एउटा इज्जत गर्न सकिँदैन कि भने एउटा खालको चाहिँ गहन जिम्मेवारीले कहाँ त गरौँगै छ। त्यही भएर पनि कतिपय कुराहरूमा चाहिँ ठिकै छ, अब हुँदै जाला नि भनेर कम्प्रोमाइज गर्नुपर्ने परिस्थिति त विकासका निर्माणका कुरामा, नीति नियमको कुरामा त छ। तर पनि मलाई के लाग्छ भने यो अघि तपाईँले भन्नुभयो 46 वर्षको आज म प्रवेश गर्दै गर्दा होइन, मैले जुन एउटा उपलब्धि प्राप्त गरेको छु, आम बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूको मत जित्ने कुरा सामान्य होइन, उहाँहरूको जुन मत जितेर म यहाँ आएको छु र मलाई फेरि इमान्दार छ, उहाँहरूले जे विश्वास गर्नुभएको छ विश्वासलाई म परिणाममुखी बनाउनको लागि त हेर्नुहोस् एउटा प्रदेशमा कार्यकारी नै बन्नुपर्ने रहेछ। हजुरले भनेको कुरा मैले भन्ने, मैले भनेको कुरा अर्कालाई भन्ने कुराले चाहिँ त उहाँहरूले जे अपेक्षा गर्नु त्यो अपेक्षा पुरा गर्ने सन्दर्भ त रहँदो रहन्छ। सीमित स्रोत र साधनलाई हामीलाई प्राप्त जिम्मेवारीलाई हामीले युज गर्ने सन्दर्भमा तर म विश्वास दिलाउन चाहन्छु, मलाई लाग्छ मेरो दलको नेता, पार्टीका नेताहरू पनि यो एकचोटि प्रकाश बराललाई जिम्मेवारी दिनुपर्छ, किनभने यतिको चाहिँ हुटुटी भएको मान्छेले केही न केही गर्छ भन्ने कुरा संसदीय दलको नेतालाई पनि त्यो कुरा उहाँले बुझिरहनु भएको छ। उचित समयमा हरेक कुराको उचित समय चाहिन्छ। हजुर र मेरो पनि यो एउटा समय कहिलेकाहीँ रघुजीसँग गएर मनका चाहिँ कुरा गर्न पायो भने त पनि मलाई पनि थियो, यहाँले पनि कतिपयचोटि ल आउनुहोस् न दाइ भनेर मलाई बोलाउनु भएको पनि भएको थियो, तर हामी जुट्न सकेन। आज जुट्यौँ, किनकि सबै चिज समय बलवान छ। आज हामीलाई समय जुट्यो। मैले पनि त्यो कार्यकारी अधिकार सहितको हजुर कलम चोक्ने अधिकार प्राप्त हुने दिन मलाई लाग्छ। मेरो अन्तर्बुझाइले म आध्यात्मिक पनि मान्छे हो, त्यो हिसाबले मलाई त्यो दिन जुर्छ र त्यो दिन जति दिन जुर्छ नि मैले पनि एक दिन पाएँ भने एक दिन पनि आँखा भन्ने नै गरेर काम गर्न सक्छु भन्ने खालको आत्मविश्वास ममा छ।
तपाईँलाई आत्मविश्वास मन्त्री बन्छु भन्ने, मन्त्री नबन्दासम्म प्रकाश बरालको प्रदेश सरकारमा भएको यो सहभागिता, प्रदेशसभा सदस्यको पद अथवा प्रदेशको राजनीति सम्झौतामा अगाडि बढ्यो भन्ने बुझ्नु पर्यो।
सम्झौता त मलाई के लाग्छ भने रवि चाहिँ हाम्रो जिन्दगी नै सम्झौता हो। हेर्नुहोस्, मलाई लाग्दैन कहीँ पनि हामी जेसुकै कुरा गरौँ हाम्रो जिन्दगी सम्झौताबाट नै यहाँ आएको छ। हाम्रो जिन्दगी एउटा निश्चित उद्देश्यहरू, लक्ष्यहरू होइन, सन्तान प्राप्ति हुन्छ, सुख प्राप्त होला, धन कमाउला, मान कमाउला, प्रतिष्ठा कमाउला, सुख देला भनेर बाआमाले नि सम्झौता गरेर हामीलाई जन्म दिनुभएको हो। हाम्रो जिन्दगी मृत्युसम्मै पनि गएर सम्झौता गरेरै हामी चाहिँ स्वर्ग जाने नर्क जाने के के छ आफ्नो बुझाइमा, मेरो बुझाइमा चाहिँ स्वर्गै जाने हो।
मैले सम्झौता भनेको यहाँनिर कम्प्रोमाइज भनेको।
नै राजनीति पनि त्यही हो। राजनीति जीवनभन्दा फरक हुन सक्दैन, समाजभन्दा फरक हुन सक्दैन नि। समाजकै अभिन्न अङ्ग राजनीति हो र राजनीतिको अभिन्न अङ्ग समाज हो। त्यो हिसाबले हामीले समाज र राजनीतिलाई फरक हेर्नु हुँदैन रघुजी। तर मलाई के लाग्छ भन्नुहुन्छ भने सम्झौता गर्दै पनि हामीले सम्झौता के का लागि गरौँ भने यहाँले बहुजनको हितका लागि, बहुजनको स्वार्थका लागि, समृद्धि र विकासका लागि गरौँ भन्ने बेलामा सबैका लागि भन्ने गर्दाखेरि तपाईँ र मेरो लागि मात्रै गरेर देखियो भने अघि मैले भने चित्र र चरित्र मिलेन भने मान्छेले नाक खुम्चाउने मुख खुम्चाउने नगरौँ। हाम्रा कर्मले हाम्रा कार्यले कसैको पनि अनुहारमा तपाईँको चाहिँ नि एउटा कालोपन होइन नैराश्यता नदेखियोस्, हामी त्यसमा जिम्मेवार बन्नुपर्छ र हामी जिम्मेवार छौँ।
हस्, समय संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, thank you.
हस् दर्शकवृन्द, यो थियो संवाद प्रकाश बरालसँगको।
हस् हस्।
उहाँ नेपाली कङ्ग्रेसको गण्डकी प्रदेश सभाको प्रदेशसभा सदस्य हुनुहुन्छ। अबको सरकार गण्डकी प्रदेशमा कसरी बन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। 7बाट बढेर 10मा पुग्दैछ भन्ने स्रोतको जुन दाबी अथवा स्रोतको जुन जानकारी हामीलाई प्राप्त भएको छ त्यो कति सत्यको नजिक छ भन्ने विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार। Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.